सम्पूर्णलाई नमस्ते, झोरले लसो झोजलप र सेवा सेवा र भन्दै फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा।
लेसो फ्याफुल्ला सेवारो। आजको हाम्रो यात्रा चाहिँ ट्र्याकिङको यात्रा छ। झोला सोला रेडी छ, प्याकिङ स्याकिङ भइसकेको छ। Guys let's hope barbecue
साँच्चीको trekking हो र?
whatever के के हुन्छ हुन्छ त्यो एउटा बाटोमा हुन्छ।
ओ सही हो। अलराइट साथीहरू, आज चाहिँ हामीहरू दुबई सिटीबाट केही दूर, केही किलोमिटर टाढा जाँदैछौँ है। त्यो ठाउँ अब म पनि हेरौँ, फर्स्ट टाइम जाँदैछु मिस्टर पुनसँग, पुरा हल्का ट्र्याकिङको हिसाबले है। गर्मी छ त्यही पनि यसो तपाईँहरूलाई त्यो ठाउँ देखाउँ भनेर होइन, भिलेज जस्तो गाउँ जस्तो एकदम सन्नाटा गाउँ के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है त। अब हामी लाग्छौँ गाडी चलाउन है त, let's go. Alright साथीहरू, हामीहरू चाहिँ अब गाडी कुर्दैछौँ है, यहाँ गाडी कुर्दैछौँ।
बुढो भयो, बुढो भयो,
ए मिस्टर पुन टक्क रेडी भइसकेको छ, झोला सोला बोकेर टक्क पानी सानी खाजा साजा है ट्र्याकिङको लागि रेडी भइसकेको छ।
बुढो भयो यार।
बिहान बिहान अहिले कति बज्यो ठ्याक्क?
7:30
7:30। नसुतिकन नाइट ड्युटी गरेर आएको म पनि, नसुतिकन ट्र्याकिङ जानको लागि भनेर यस्तो एक्साइटेड भएर आएको छु। मिस्टर पुन पनि नाइट ड्युटी गरेर नसुतिकन जाँदैछौँ। अब अलिअलि तपाईँलाई सहर देखाइदिइहालौँ न दुबई। यो त सिटी भइहाल्यो के अरे, अब सिटी छोडेर चाहिँ हामी अलिक केही दूर जाँदैछौँ। कति किलोमिटर टाढा छ?
यहाँदेखि लगभग होला
40 किलोमिटर। आम्मामामा, त्यत्रो टाढा भनेपछि हामी दुबईको एकदमै दुर्गम ठाउँमा जाँदैछौँ।
40 प्लस।
साथीहरू, हामीहरू चाहिँ बसिसकेको छौँ है गाडीमा। स्पेसल मोहनले टक्क यो अर्गनाइज गरेको गाडी हो,
अच्छा, ठीक है।
पुरा क्रेडिट मोहन मिस्टर पूर्ण जान्छ मोहनकै।
मोहनकै हो भन न गाडी, मोहनकै हो गाडी, लाइसेन्स नपर्न चलाएको भन न।
अब हामी जाँदैछौँ सिधा, ठाउँको नाम भनिदिउँ त मोहन।
खवानिज वादियल अमरादी।
अनि ल साथीहरू, अब हेरौँ है त त्यहाँ गएर कस्तो रहेछ त ठाउँ। मोहनले त्यहाँ जाउँ जाउँ भनेर धेरै दिन पहिलाबाट भनिरहेको थियो, कस्तो रहेछ त ठाउँ, जाउँ है त साथीहरू। ल हेर्नुहोस् बाटो यस्तो दामी बाटो, टक्क एरोप्लेन होइन, एमिरेट्स एयरलाइनको टक्क एरोप्लेनहरू चित्रहरू गराएको छ साइड साइडमा। हेर्नुहोस् बाटो भनेको यस्तो हुँदो रहेछ, चिल्लो चाल्लो। यहाँ दुबईमा हेर्नु, आन्दोलन भनेको एउटा नामो निशान हुँदैन यहाँ। बरु म्याराथन रेस हुन्छ, बरु म्याराथन रेसको भिडभाड हुन्छ होइन, तर प्रोटेस्टको
दुबई रनमा गएन तिमी लास्ट टाइम?
को म जाने त भने
अघि अब हुन्छ यार, सेप्टेम्बरमा हुन्छ कि लाग्छ।
हरेक साल हो हुन त।
अब सेप्टेम्बरमा हो क्या भने
यस्तै सेप्टेम्बर नोभेम्बर पारेर हो कि जस्तो लाग्छ मलाई पनि।
योभन्दा अगाडिकोमा चाहिँ म गएको थिएँ।
बिहान बिहानै जानुपर्छ कि फेरि। ल साथीहरू, एयरपोर्ट पनि यहीँ नजिकै पर्छ हाम्रो एरियाबाट भनौँ न। अब लगभग हामीले दुबई सिटी छोड्दैछौँ बिस्तारै,
गाडी भएन।
के प्लेन उडेन भनेर। घर जाने बेला यहीँ एयरपोर्टमा यहीँ आउनुपर्छ। यतै मिस्टर पुनको छिटै छ टाइम आउने बेला, एयरपोर्ट छोड्न आउने बेला आउँछ फेरि यार। मगर भाइलाई पनि छोड्न आउनु पऱ्यो। हेर त मिस्टर पुन, हेर गाडीहरू सबै छ त लस्कर यार, कस्तो एउटै देखियो है गाडीहरू पनि एउटै कलरको यार।
सार्जातिर यहाँ गाडी,
अरे अरे के हो गाडीको लाइन त सकिएन।
सार्जादेखि अगाडि होइन त ट्राफिक हुँदैन, यता आउँछ।
एकदम भिआइपी ठुल्ठुलो धनी धनीहरूले बिहा गर्ने पार्टी प्लेसमा जान जस्तै देखियो होइन।
त्यस्तो छ नि होइन, फेरि मेमोरी फुल त हुन्न नि तिनीहरू।
छ छ छ छ।
बोल न के नबसेर फेरि।
एकछिन बाटो देखाइदिएको कि जङ्गल जस्तो। फेरि यताबाट टक्क लगाएर राइट ए लेफ्ट, घना जङ्गल जस्तो
दुबईमा यस्तो जङ्गल त मान्छे झ्याप्प पत्याउँदैन है।
अनि आम्मो, ऊ त्यो के हो, टावर हो?
टेलिफोन ठाउँ
होइन हौ, के को वाल हो त्यो? यो चाइनाको ग्रेट वाल हो कि हो? सानो टेम्पो है सही। लुै लु साथीहरू, आइयो रमाइलो गाउँघरमा। यो चेन्ज भएर चाहिँ है अहिले।
धेरै चेन्ज होला। ओके
ओके सर।
फेरि झाल्दै दियो। आउँदै हरियो लाइन गाडी छ नि।
ए अँ, उहाँ हुनुहुन्छ।
ग्रुप आज यता काम गरेको
अनि पहिला हामी बसेको यहाँ होइन, धेरै चेन्ज भएर रहेछ। अब हामी जाँदैछौँ कहाँ त मोहन? जहाँ चाहिँ हाम्रो नेपाल दाजुभाइहरूको बास बस्ने ठाउँ।
ठाउँतिर हो, तर दाजुभाइहरू चाहिँ काममा जानुपर्छ क्या।
ल साथी, यस्तो छ है। एक्सप्लोर गर्छु मैले यहाँको कुना कुनाको कप्चा कप्चा ठाउँमा साथीहरू। कतिसम्म देखाउन मिल्ने हो देखाउँला है, देखाउन नमिल्ने ठाउँमा नदेखाउँला। हाम्रो मिस्टर पुन्ज्यूले चाहिँ फ्रिजमा हेर्दै हुनुहुन्छ के के सामान।
के छ हाम्रो नेपाली दाजुभाइहरूले के के खान्छन् चेक गरेको नि, जाँडो सिजन नखाँदो रहेछ।
अनि हामी अहिले चाहिँ एक्ज्याक्टली कहाँ आएको छौँ मिस्टर पुन?
अहिले हामी दुबईतिर अलिकति बाहिर भनौँ न, त्यो दुबईको बोर्डर एरियातिर छौँ, समथिङ सार्जा छेउछाउतिर छौँ अहिले चाहिँ। अब हाम्रो साथीहरूले के के खान्छ के के गर्छ त्यो कुरा हेर्दै अनुसन्धान गर्दैछौँ, गलत काम त गर्दैन कति भनेर चेक गर्दैछौँ।
यसो बुझ्न आएको छौ होइन?
अच्छी बात कही आप।
ल साथीहरू, त्यही हो, हामी खास चाहिँ एकजना यहाँ दाजु हुनुहुन्छ होइन, उहाँलाई भेट्न आएको। उहाँको बस्ने ठाउँ कस्तो रहेछ त दुबईमा? एकदम गाउँमा छ, एकदम होइन विकट जस्तो, विकट ठाउँ जस्तो छ भन्नुभएको थियो। उहाँलाई नै भेट्नलाई हामी खास स्पेसल टाइम निकालेर आएको पनि र यो ठाउँलाई एक्सप्लोर पनि गरौँ भनेर आएको खास। अहिले त्यो दाइलाई भेटौँला है त। अहिले एकछिन ड्युटीमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ अरे। हामी चाहिँ एकछिन बस्दैछौँ उहाँको रुममा। यस्तै छ उहाँको रुम चाहिँ, भित्रबाट त यस्तै छ है, बेडहरू यस्तो यस्तो छ। अहिले बाहिरबाट देखाउँला।
तर ठिकै यत्तिकै त होइन, एसी छ, भित्र बाथरुम छ।
ठिकै हो, यस्तो छ उहाँहरूको रुम चाहिँ। ए दुबई लाइफ हेर्नुहोस्, यस्तै हो। तर जस अलिअलि राम्रै गराएको रहेछ। कसको यो टिकटक चेयर, गेमिङ चेयर एउटा यस्तो छ, चिटिक्कको एकजना सुत्ने होइन, भनेपछि यता अर्को छ। एउटै रुममा है यो साथीहरू, एउटै टक्कै यहाँ छ भनेपछि अर्को यहाँ छ। यस्तो छ दुबई लाइफ। अब अरूको रुम त्यति धेरै नदेखाइदिउँ होला, अब बाहिरतिर जाउँ। यसो एक्सप्लोर गरेर यसो भन्दै त यो खास के हो यो? हो यो
एक्चुली यो चाहिँ प्राइभेट प्रोपर्टी हो होइन, यसमा चाहिँ पर्सनल पार्टीहरू भनौँ न, अब आफ्नो गेट टुगेदर या ग्यादरिङ हुनेहरू त्यो साइडको चाहिँ अब गार्डन भनौँ या पार्टी प्यालेस भनौँ या यहाँ अरबी भाषामा चाहिँ मजलिस भन्छ यसलाई, त्यो हो।
अँ अँ
अनि यो चाहिँ फ्युचर पाइप भन्छ कि हाम्रो त्यो पानी आउने पाइप हुन्छ नि ठुल्ठुलो, हो त्यो पाइप चाहिँ वेस्ट भएको पाइपलाई काटेर उसले चाहिँ गमलाको रूपमा युज गरेको कि, त्यो भित्र बालुवा अनि माथि टप साइडमा माटो भरेर अब यहाँ चाहिँ फुल रोप्ने कि त्यो पाइपमा, त्यो डेकोरेसनको लागि यस्तो हो।
अँ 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 त्यही माथि हो हाम्रो नेपाल दाजुभाइहरूले काम गर्ने।
अब माथि दाजुहरू काम भइरहेछ।
आमामा यस्तो
ऊ आज जुन ढुङ्गा गाह्रो नि, यो जुन ढुङ्गा गाह्रो सबै तिनीहरूले गरेको। यो जुन यो उस पनि तिनीहरूले बिछाएको, यो जुन टाइल यो ढुङ्गाको के भन्छ यसलाई, इन्टरलक, सबै उनीहरूले बिछाएको।
टाइल भनौँ न,
यो दुबो चाहिँ कतिपय चाहिँ दुबो यिनीहरूले बिछाएको छ, कतिपय दुबो माथि टपमा चाहिँ उनीहरूले बिछाएको हो।
त्यो गरी
अहिले काम गरिरहेको छ बुढोहरू।
त्यही थियो कि यस्तो गर्मी हामीलाई यस्तो यहाँ एकैछिन हेर्दा त यार हबक्क भइसक्यो यार। के छ त्यता? शीतल छाउ छ र माथि पनि?
कहाँ हुनु शीतल यार, छैन शीतल भनेको चाहिँ यो एउटा स्टोर जस्तो हो, एउटा स्टोर हो, स्टोरमा बस्यो भने हो, नत्र त्यस्तै हो।
अनि छाया त छँदै छैन होला है।
छाया त यो टोपीको छाया हो।
अब बाहिरको तपाईँहरूलाई देखाउँ भने पनि यस्तो रहेछ बाहिर चाहिँ, हेर्नुहोस्। अब यो खास गरी यो ठाउँ कहाँ हो होइन, किन यो ठाउँ देखाउनु भएछ भनेर भन्नुहुन्छ भने अहिले म भन्छु बिस्तारै एक्सप्लोर गरेर। यहाँ चाहिँ रोटी पकाएर पनि खानुहुन्छ। पाकिस्तान, इन्डिया, नेपाल, फिलिपिन्स सबै यो तपाईँको यहाँ काम गर्दो हुँदो रहेछ कि होइन। हो यो होइन कन्स्ट्रक्सनको काम प्लस तपाईँको होइन यो लेबर काम भनौँ न, गिट्टी बालुवाको हाम्रो नेपालमा अस्ति गरे जस्तै गिट्टी बालुवाहरूको काम, यो बाटोहरू बनाउने होइन, यस्तो यस्तोहरू दिवालहरू बनाउने कामहरू गर्नु हुँदो रहेछ यहाँ दाइले, एकजना दाजुले। अब उहाँलाई भेट्नु पर्यो अहिले पो एकछिनमा। खास उहाँहरू जति पनि यहाँ काम गर्नुहुन्छ उहाँहरूको बस्ने ठाउँ रहेछ कि यो खास एउटा सुनसान ठाउँमा होइन, यस्तो यस्तो मात्र काम गर्ने ठाउँ कि यो हुन्छ नि गिट्टी बालुवा होइन, यस्तो यस्तो यो पर्खालहरू बनाउने ठाउँमा त्यति घरहरू छैन यहाँ, लगभग घरै छैन भनौँ न, एकदम टाढा छ, एउटा दुइटा घर छ, एकदम टाढा छ। अनि उहाँहरूलाई स्टाफहरूलाई होइन लेबरहरूलाई राख्ने ठाउँ चाहिँ यो रहेछ कि, सजिलो भयो नि त यहीँ काम गर्ने यहीँ बस्ने होइन। म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ एक त नयाँ ठाउँ होइन, नयाँ ठाउँ हेरौँ न, खालि त्यो सहरतिर बसेको दुबईको यस्तो यो हरियाली के हुन्छ नि हेर्नु न, जङ्गल जस्तो यस्तो हरियालीहरू हेर्न मन लागेर पनि हो होइन, नेचुरल हावा, नेचुरल त के भन्ने र दुबईमा नेचुरल त होइन है साथीहरू, यो हरियाली सबै बनाएको, जङ्गल पनि बनाएको, गार्डन पनि सबै बनाएको हो। जति पनि यहाँको रेगिस्तानहरू छ नि, मरुभूमि, सबैलाई हरियाली गराउँदैछ बिस्तारै दुबईले। त्यही एक्सप्लोर गर्दै देखाउँदैछु तपाईँहरूलाई पनि। हेर्नुहोस् यति राम्रो बाटो गराएको छ सर। अब यहाँबाट माथि जाने भने यताको साइडबाट पनि जानु मिल्छ, यता भने यताबाट हाइवे निस्किँदो रहेछ फेरि। अब म चाहिँ सुरुमा लाग्छु, यता लाग्छु है त। हेरौँ यतातिर के छ, माथि नजाउँ एकछिन तल जाउँ, त्यसपछि माथि जाउँ ल। यो गर्मी भएर होइन घामबाट बच्नलाई चस्मा लगाएको वास्तवमा खास त गर्मी अझै पनि छ है दुबईमा। सेप्टेम्बर लगाइसक्यो हेर्नुहोस्, सेप्टेम्बर लगाइसक्यो हेर्नुहोस्। गर्मीको कुरा गर्ने हो भने अझै पनि गर्मी छ, पसिना आइरहेको छ अझै पनि। खेर केही छैन, चराहरू कराएको देख्नु होला होइन, चाचार चुचुर। ल हेर्नुहोस् अझै अगाडिबाट मजाले भ्यू हेर्नुहोस्। दुबईमा तपाईँले प्रायः म्याक्सिमम् यस्तो देख्नुहुन्छ क्या, सहरकै हाइवेको रोडमा पनि छेउछेउमा यस्तै रोपेको हुन्छ भने तपाईँको अलिकति गाउँ जस्तो ठाउँमा पनि यस्तै हुन्छ कि सबै। अब हेरौँ यताबाट जाउँ के अरे, यसको टप माथि जाउँ कस्तो रहेछ त। गर्मी भएर जान सकिएन कि मेन कुरो हो, अलिक सास सासले जानुपर्ने हो। अझ बिहान छ यार, 8-9 बज्न लाग्यो। दुबईको 9 बजे भनेको अब नेपालतिर पो शीतल हुन्थ्यो त होइन, यहाँ त मारो गर्मी हुन्छ यहाँ। यो हो नि त दामी सिन। गयो एमिरेट्स एयरलाइन, एकदम दुबईको महँगो एयरलाइन्स जसको टिकट हामीले काट्न सकिँदैन है। हाम्रो नसिब भनेको नेपाल एयरलाइन्स, हुन त आफ्नो नेपाल एयरलाइन्स नै युज गरिराख्नुपर्छ। के हो यो? आमामामा डर लाग्दो छ त, कचडा फाल्ने ठाउँ हो कि हो। भयो यता नजाऊ एकछिन तल झर होइन, यतै एक्सप्लोर गर। अब यसै गर्मी उसै गर्मी, अब सहर गाउँ घुम्न आएपछि त घुम्नै पऱ्यो साथीहरू होइन।
देखाउनै पऱ्यो। माटो माटो लागेर चाहिँ खुट्टामा यार। धन्न अलिअलि हरियाली भएर अलिकति हावा हानेछ, नत्र त यो रुखहरू हुन्थेन नि त, मार्थ्यो गर्मीले। अब हाम्रो देशले पनि सिक्नुपर्ने कुराहरू के छ भन्दाखेरि अब दुबईले हेर्नुहोस्, नेचरले नदिए पनि यहाँको दुबईको हुन त अब पैसा त टन्नै छ यहाँ होइन। दुबईको शेखहरूसँग पैसा त यिनीहरूले पानी बगाए जस्तै बगाउँछन्। यिनीहरूलाई केही बनाउन छ भने, केही प्रोजेक्ट गर्न छ भने पैसा त पानी बगाए जस्तो गर्छ होइन। दुबईले जे पनि नम्बर वानै खोज्छ कि, अरूको भन्दा बेस्टै हुनु पर्यो। टावर बनायो भने पनि नम्बर वान, सबैभन्दा अग्लो बन्नु पऱ्यो अरे। कुनै होटल बनायो भने सबैभन्दा ठुलो होटल बन्नु पऱ्यो अरे होइन। गार्डन, मिराकल गार्डन, सबैभन्दा ठुलो गार्डन, फुलै फुलको, सबै ठुलो खोज्छ कि यिनीहरूले, सबै नम्बर वान बेस्ट खोज्छ दुबईको शेख जति पनि 7वटा स्टेट छ होइन, 7वटा स्टेटकै राजाहरूले। तर आफ्नो सहरलाई आफै राजाहरूले एकदम सजाएको छ। म परेँ दुबई सिटीको शेख रसिद बस्ने सहरबाट परेँ म भने। अहिले म सार्जा साइड यो रसल खैमा पनि जस्तो पर्छ, अलिक त्यतातिर नपर, अझै दुबई छोडेर अलि सार्जाको छेउछेउतिर भनौँ न। ओहो गर्मी भयो, एकछिन बिसाउनु पऱ्यो। दामी गराएर रहेछ के हो यस्तो ढुङ्गाको। यहाँ चाहिँ करायो त चराहरू, आमामा घोडा त्यहाँ खतरा कराएको छ। सबै ढुङ्गाको बुट्टाहरू बनाउने सजाउने गरेछन्। म त डरै हिँडेछु त यार, त्यो गर्मीमा भने। अब यतातिर जाउँ है त, रोड सक्यो है, यो अफ रोडतिर जाऊँ। काम गर्ने ठाउँ भनौँ न, हाम्रो मजदुर दाजुहरूले काम गर्ने ठाउँ। गर्मी भएर हिँड्न सकिएन कि त्यति छिटछिटो यार। यहाँबाट अलिअलि देखिन्छ घरहरू होइन, सहरहरू। ल हेर्नुहोस्, यत्तिको माथि चढेपछि अलिकति सहरहरू जस्तो देखिन्छ है। तर यो सहर अलिअलि मात्र छ घर, मेन सिटी त दुबई त परेको नि त। लगभग 30-40 किलोमिटर टाढा आइसकेको छौँ। अब यता जाउँ, यस्तो छ जङ्गल। अब म यसरी लाग्छु, यताबाट तल झर्छु त कस्तो रहेछ। खुट्टाको हालत यस्तो भइसक्यो, जुत्तै लगाएर आउनु पर्ने रहेछ यार, चप्पल लगाएर त झन् खुट्टाभरि माटो जाँदो रहेछ। यो फेरि यो माटो देख्नुभएको छ नि, साह्रोवाला होइन कि फ्याँसोवाला हो कि, फ्याँसो फ्याँसो खुट्टा धस्सिनेवाला कि। त्यो हाम्रो उतातिरको नेपालको जस्तो माटो होइन कि। आम्बो यस्तो बवाल ठाउँ रहेछ त यहाँ यार, सही रहेछ यार। तपाईँहरूलाई देखाउँछु है त म साथीहरू, ल हेर्नुहोस्, यस्तो दामी स्विमिङ पुल गराएको पो रहेछ त यार। स्विमिङ पुल टक्क माथि गएर के गर्ने हो, पार्टी सार्टी गर्ने हो कि के गर्ने हो, त्यो दामी गराएको रहेछ यार। पानी पनि कस्तो हरियो हो यार, पानी पनि यार। हुन त लेउ लेउ छ के अरे एकछिन, कस्तो हरियो पानी के, पानी जस्तो पनि कि गलैँचा बिछाए जस्तै, घाँसहरू बिछाए जस्तै। त्यहाँ जान त हुन्थ्यो, नजाउँ होला, अरूको ठाउँ हो दुबई, जहाँ पाइ जान पनि डरै हुने। यहाँको शेखहरूको ठाउँ भन्ने सुनेको थिएँ मैले, नजाउँ होला। दामी रहेछ ठाउँ चाहिँ यार।
सानो छेउमा पानी, टक्क माथि बसेर पार्टी गर्ने। यहाँ फेरि एयरपोर्ट छ कि, त्यही भएर प्लेन उडेको उडेछ छिनछिन। अब यतातिर झरौँ है तलतिर। यहाँबाट अलिकति म चिनाउँछु तपाईँहरूलाई। यतातिर जाने हो भने रसल खामातिर गइन्छ होइन, टाढै, अझै टाढै छ नि त। तपाईँको यतातिर आउने हो भने सार्जा साइड पर्छ, र यता जाने हो भने दुबई अलिक परेछ फेरि छ नि त। त्यसको बिचमा छेउमा छ क्या यो फेरि अल खवानिज भन्छ। यस्तो रोडहरू यस्तो बाटोहरू बनाउनु हुन्छ रहेछ कि यहाँ फेरि। अघि मैले बसेँ, अघि मैले देखाएँ नि तपाईँहरूलाई तल घर, उहाँ बस्ने चाहिँ जति पनि होइन लेबरहरू हुनुहुन्छ होइन, लेबर दाजुभाइहरू, उहाँहरूले चाहिँ यस्तो बनाउने हो, गार्डनहरू बनाउने हो यता। प्लेन उडेको उडै छ साथीहरू, यसरी सजाइदिने हो। अब यहाँको भिआइपी सेखहरूले के के भन्छ त्यति काम गर्ने हो। यहाँ पनि अर्को के गराएको रहेछ। अघि भर्खरै उहाँ हाम्रो नेपाली दाजुसँग कुरा गरेको, अब भिडियो चाहिँ नगराउँ होला काम गरेको बेला भनेर होइन, त्यसो भिडियो त नगराइदिउँ काम गरेको बेला, पर्सनल हुन्छ नि त त्यो चिज पनि आफ्नो। दामी गराएको छ कि के हो, सही गरायो टक्क। यो वासरुम हो क्या हो, वासरुम हो कि के हो, चिटिक्कको के दामी गराइदियो। यो ढुङ्गालाई मैले नोटिस गरेको है, यहाँको ढुङ्गालाई हेर्नुहोस् त नजिकबाटै जुम गरेर देखाउँछु है। कस्तो खालको ढुङ्गा यार, किरा जस्तो कि होइन, शङ्ख किराहरू जस्तो कि। आम्मामा डरलाग्दो ढुङ्गा है, खतरा रहेछ त ढुङ्गा पनि। के हो भनेर भन्नुहुन्छ भने ढुङ्गा हो यो साथीहरू, ढुङ्गाको एउटा सानो होइन कोठा जस्तो गरेर बस्नलाई। लागौँ अब फेरि तलतिर हाम्रो दाइले काम गर्दै हुनुहुन्छ, उहाँ नेपाली दाजु हुनुहुन्छ, ऊ त्यहाँ एउटा इन्डियन छ। यहाँ हेर्नु न सब चिज ढुङ्गाको के, जे पनि ढुङ्गाको। यो चाहिँ बेसिन टक्क सिङ्क है, यहाँ केही पार्टी सार्टी खाएर पार्टी खाने ठाउँ होला, पार्टी खाने हात सात धुनलाई होला सायद। यो सबै ढुङ्गाको फेरि यो क्या क्युट है, आमामा कस्तो क्युट गराइदिएको यार। यहाँबाट पुरा सहर देखिन्छ, क्या मजाको गराइदिएको यार, सब चिज ढुङ्गाको गराउनु भयो यार। अब फेरि तलतिर लाग्नु पऱ्यो है। यो चाहिँ मलाई गजब लाग्यो कि साथीहरू, देख्नुहुन्छ नि साइडमा सब ढुङ्गाको गराएको कि क्या मजा गराइदियो है। आमामामा यो गराउनु पनि कति टाइम होला। अघि दाइले पनि भन्नु थियो यो गराएको, अहिले दाइ आउनु त आउनु छ अगाडि, अहिले त्यहाँ गरौँला। तर बबाल के ठाउँ यार, कस्तो दामी लाग्यो। हावाहरू सर्र चलिराख्ने, त्यही अलिकति हपक्क गर्मी छ भन्ने मात्र, तर हावा चाहिँ चलिरहेछ, घाम टक्क पर्छ। होला साथी अब अझै एक्सप्लोर गर्न त बाँकी छ, अझै अलिक गर्मी भएर पनि त्यति हिँड्न सकेन है। यस्तो छ कि ठाउँ, पुरा सन्नाटा छ है, यता सन्नाटा छ, घरहरू दूर दूर छ, दूर दूर कोसमा मान्छे देखिनै गाह्रो हुन्छ। हो यो चाहिँ के हो खास, पर्खाल के अरे हेर, यहाँबाट यसरी एन्ट्री हुँदो रहेछ यो ठाउँमा चाहिँ। अनि यहाँ काम गर्ने स्टाफहरू चाहिँ यहाँ बस्नु हुँदो रहेछ। त्यो ढुङ्गाको वाल खतरा कस्तो खालको ढुङ्गा रहेछ त हेर। अझ तपाईँहरूलाई चाहिँ यता लिएर गइदिउँ भनेर यसो ल्याइदिएछु क्या। साफ साफ त छैन यार, दुबईमा फेरि यो माटोभित्र हुन्छ है साँप, फेरि फुस्रो माटोभित्र। यस्तो ठाउँ छ हेर्नु साथीहरू, डर लाग्छ त यार एक्लै हिँड्नु त यहाँ त। आमामा त्यो गयो भने त खत्रै होला, कहाँसम्म जान्थ्यो यार।
के भिडियो झ्याउ माने
साँझ भइसकेको छ साथीहरू। ल अब चाहिँ बल्ल शीतल पनि भएको छ। मिस्टर कता जानु लाग्यो फेरि?
ड्युटी कहाँ हुने यार, पैसा कमाउनु।
ड्युटी सुरु भइसक्यो। साँझको बेला रोड कतिको जाम हुन्छ चाहिँ हेर्नु होला।
यहाँ हामी सपिङ गर्न आउने सन्दीप, यहाँ सपिङ गर्न आउने नजिक छ भन्दा तिमीले
यही हो कि होइन?
कहाँ नजिक छ नि यो, कहाँ नजिक छ नि, नजिक छ त नि
होइन, अघि उताबाट फर्किँदाखेरि हामी आएको थियौँ, यो बाटो आएको थिएन र।
उतापट्टि।
ल साथीहरू, अब भर्खरै आइयो है, हल्का गाउँ घुमेर दुबईको अलिकति विकट जस्तो ठाउँमा गयो होइन, दाहरूलाई पनि भेट्यो। अहिले त्यो भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो क्लिप पनि हालिदिन्छु। उहाँहरूको बसाइ होइन, उहाँहरूको काम गर्ने ठाउँ, दुबई लाइफ स्टाइल कसरी बितिरहेको छ त, त्यही काम हो नेपालमा पनि गर्ने होइन। अनि अहिले नेपालबाट आएर दुबईमा पनि त्यही काम गर्नुभएको छ। फरक के हो, पैसा हो, स्यालेरी हो होइन। अब त्यही हो। अब यहाँको गर्मी 40-50 होइन डिग्रीको गर्मी खाइ खाइ बाहिर नै हो काम गर्ने, देख्नुभयो होला कि भिडियोमा। त्यही हो, जुन जुलाईमा त झन् साह्रो गर्मी थियो, कसरी गर्नुभयो होला। अब अहिले त बरु अलिअलि शीतल हुन्छ। दिउँसोमा काम गर्ने बिहानदेखि 5 बजीसम्म घाममा, अनि अलिकति त उहाँहरूलाई टाइम भनेको खाना खाने बेला हो, टाइम हो नि। त्यसपछि फेरि काम 12 बजीतिर खाना खाएर फेरि काम गर्ने 5 बजीसम्म, 5 बजी रुममा आउने, रुममै हो उहाँको रुमको वरिपरि केही छैन, घुम्नलाई जाउँ भने पनि खासै केही छैन। मैले अघि घुमेँ त्यति हो। सहरतिर जाउँ भने टाढा छ होइन। अनि त्यही हो पुरा जिन्दगी रुम त्यहीँ काम रुम त्यसरी बितिरहेको छ। अनि घरमा कुराकानी फोन हो, सहारा भनेको फोन हो, त्यही हो। यसरी।